तीज सकियो, दसैँ आउँदैछ, त्यही पनि तीजको रमझम अहिले पनि छाइरहेको छ। डेकापथार महालक्ष्मी महिला समितिको उद्योगमा भव्य रूपमा तीज समारोह आयोजन भएको जानकारी प्राप्त भएको छ। तीज सकिएको छ, दसैँ आउँदैछ, त्यही पनि असमका विभिन्न भेगहरूमा गोर्खाली नारीहरूले तीज समारोह आयोजन गरेर विभिन्न सांस्कृतिक नृत्यहरू प्रदर्शन गर्दै हुनुहुन्छ भने नारी जागरणका पनि विभिन्न मुद्दाहरूमा उहाँहरूले आवाज उठाएर आइरहनु भएको छ। भदौ महिनाको शुक्ल पक्ष द्वितीय तिथिमा दर खाने अर्थात् दरो खाने, तृतीय तिथिमा व्रत बस्ने, श्रीमान अथवा भावी श्रीमानको दीर्घायु कामना गर्दै समग्र नारी जातिले मनाउने महत्त्वपूर्ण चाड हो तीज। 17 सेप्टेम्बर 2024 को दिन डेकापथार महालक्ष्मी महिला समितिको उद्योग र अवश्य विश्वनाथ जिल्ला महिला प्रकोष्ठको सहयोगमा भव्य रूपमा तीज समारोह आयोजन भएको जानकारी प्राप्त भएको छ।
हामीहरूले यो प्रोग्राम गत 2 वर्षदेखि हामीले स्टार्ट गरिरहेका थियौँ र यसपालि पनि हामीले जुन तीज समारोह भन्ने त होइन, तीज बिदाईको हामीहरूको टाइम भइसकेको थियो र पनि हामीहरूका जस्तो खालको हामीले सोचेको थियो त्योभन्दा बहुतै फुर्तीले हामीले पार गर्यौँ। र आज हामीहरूको जति पनि महिलाहरूको एउटा उत्सव हो, जुन महिलाहरूले आज गरिब महिलाहरूको एउटा जुन दिन रात हाजिरा गरेर रोपेर आएर कष्ट गर्ने जुन महिलाहरू हुन् तिनीहरूको लागि हो आजको विशेष दिन हो। किनभने उहाँहरूले घरमा गएर राम्रो चालले राम्रो खाना खान्छौँ र राम्रो नाचगान गर्छौँ भनेर यो उहाँहरूको लागि विशेष दिन थियो। र आज हामीहरूले पनि त्यो दिन याद गरेर आज हामीहरू सबै महिलाहरू भएर एकगोट भएर यहाँ फुर्ती र रमाइलो नाच धेमालीहरू सबै थोकै गर्यौँ हामीले। जुन हामीहरूको जुन जति हामीले सोचेको थियो त्योभन्दा हामीले अरू फुर्ती गर्यौँ। हामीहरूका जति हुनुहुन्थ्यो हामीहरूलाई सहाय सहयोग गर्ने हामीहरूका भाइहरू, दिदीबहिनीहरू र हामीहरूका वयोज्येष्ठहरूलाई हामीले जतिले बोलाएका थियौँ उहाँहरू पनि हामीहरूको अगाडि उपस्थित भइदिनु भयो र हामीहरूले गरेको कार्यलाई अति नै राम्रो भयो भन्ने हामी सोच्छौँ। र अरू पनि बहुतै हामीहरूलाई आनन्द छ। हामीहरूको यहाँ नृत्यहरू, खुकुरी डान्स र नेपाली डान्स, महिलाहरूको सङ्गिनी, धेरै धेरै प्रोग्राम हामीले गर्यौँ। अझै नृत्यहरू अझै धेरै धेरै थिए र समयको अनुसारले हामीहरूले अलिकति छोटकरीमा राख्यौँ र धेरै त के भन्नु, हामीहरूको साह्रै नै धेरै फुर्ती भयो। र आजलाई हामीहरू जय गोर्खा, जय गोर्खा, जय गोर्खा, धन्यवाद।
होइन, कार्यसूची त साह्रै आनन्दमय भयो, तर एउटा दुःख लाग्दो कुरो, ढेकापथर यत्रो ठुलो गाउँ हुँदाहुँदै पनि हामी आज बाटामा तीज समारोह पार्न परिएछ। त्यसबारेमा चाहिँ समग्र हाम्रा महिला र समग्र ढेकापथरवासीलाई म अनुरोध गर्न खोज्दछु कि आगन्तुक यस्ता अधिवेशनहरू वा समारोहहरू एउटा स्टेजमा वा स्टेज प्रेक्षागृह बनाएर हामीले उद्योग लिनुपर्छ र यो भविष्यका दिन उद्योग लिने क्षेत्रमा म पनि सहभागी हुन्छु यसमा भन्ने म तपाईँहरूलाई सबैलाई परामर्श दिन्छु। र हाम्रो परम्परा हो, आजदेखि होइन, प्राय 1200-1300 वर्ष अगाडिदेखिबाट हामीले तीज पालन गरेर आइरहेका छौँ। आज तीज हामी सानो एउटा अनुष्ठान हिसाबले भए पनि ढेकापथरवासीले जुन तीज उद्योग लिएर तीज आज गरियो, त्यो तीजलाई महान एउटा तीज बन्न जान्छ। तीज भन्ने जिनिस चाहिँ कस्तो हो भन्दाखेरि बिहे गरेर जो चेलीबेटीलाई हामी पठाउँछौँ, ती चेलीबेटीहरू आएर दिदी बहिनीसित सबै बिहे गरेका चेलीबेटीहरू जम्मा भएर माइती घरमा आएर तीज समारोह गर्ने एउटा परम्परा चाहिँ पहिलादेखि चलेको थियो। त्यसमा रहेका माइती घर नगएका पनि हाम्रा चेलीबेटीहरूले यहाँ त्यही तीजमा समारोहमा सहभागी लिएर तीज उत्सव एउटा पालन गर्ने एउटा परम्परा हो।
आनन्द लागेको अब किन महिलाहरूले आफ्नो कामकाज छोडेर एउटा समाजको एउटा नारी जागरणको लागि जुन उद्यम लिए र आफ्नो घरको सम्पूर्ण काम छोडेर आज एक महिनादेखि यसमा लागेकामा मलाई हर्ष लागेको छ। विषाद पनि छ, किनभने जुन समारोह आनन्दमय हुनुपर्थ्यो अलिकति कता कता कम्ती जस्तो लागेको छ। प्रोग्रामहरू कम भए, नाच्ने मान्छे मारुनीहरूको कमी मैले देख्न पाएको छु र त्यो पूर्ति आपूर्ति गर्न हुन म महिला समाजमा अनुरोध गर्दछु। जस्तै ती समारोह भनेको बिहे गरेका आइमाईहरूको हो मुख्यतः, तर समारोह अति उत्तम छ।